हालेलुया। हुन्छ, प्रभुलाई महिमा, आदर अनि प्रशंसा। अनि सबैजनालाई येशू मसीहको नाममा जय मसीह, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? हालेलुया। प्रभुको वचनले भन्छ तपाईँ र म सधैँ स्वस्थ रहने मानिसहरू हौँ। आमीन। हुन्छ, म आज तपाईँहरूको बिचमा केही वचनहरू लिएर आएको छु। मैले मान्नुपर्ने पास्टर बाउ, पास्टरनी मम्मी अनि जतिजना प्रभुका जनहरू आज उपस्थित हुनुहुन्छ सबैलाई फेरि पनि एकमुष्टमा म वचनमा स्वागत गर्न चाहन्छु। अनि हामी वचनमा जिउने मानिसहरू हौँ। हालेलुया। हामी अस्ति थ्याङ्क्सगिभिङमा हामीले धन्यवादको जीवन भन्ने अथवा परमेश्वरको इच्छा हो भन्ने विषयमा हामीले वचन हेर्दै थियौँ। अनि त्यही वचनलाई मैले एउटा भागलाई मात्रै सिद्ध्याएको थिएँ है। एक भाग, दुई भाग र तीन भाग थियो। अनि मैले पहिलो भागमा अस्ति थ्याङ्क्सगिभिङमा बोलेको थिएँ। अनि अब म दोस्रो भाग र तेस्रो भागलाई यहीँ कन्टिन्यू गर्न चाहन्छु। धन्यवादको जीवन परमेश्वरको इच्छा टपिक छ र हामीले परमेश्वरको इच्छालाई पुरा गर्नेछौँ, किनभने यो समय चाहिँ अथवा यो महिना अथवा अहिले हामीले जिउँदै गरेको समय चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्ने समय हो। हालेलुया। आज संसारमा मानिसहरू भौतारिरहेका छन्, हैन? तर परमेश्वरको वचनले भन्छ तपाईँ र म चाहिँ धन्यवादी भएर परमेश्वरको भवनमा आउनुपर्छ, धन्यवादी भएर जीवनयापन गर्नुपर्छ। अनि आज सुन्दर कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरको इच्छा यही छ है। अनि परमेश्वरको इच्छालाई पुरा गर्नको लागि नम्बर 5 देखि म सुरु गर्छु। धन्यवादले अन्धकारमा उज्यालो ल्याउँछ है। धन्यवादले अन्धकारमा उज्यालो ल्याउँछ। अनि जीवनमा कहिलेकाहीँ हामी अन्धकारमा पर्छौँ है। अब तपाईँलाई म उदाहरण दिइहालौँ है। कोही बेला घर परिवारबाटै हामी अन्धकारमय भइरहेका हुन्छौँ है, पारिवारिक कारणहरूले हैन, विभिन्न समस्याले हामीलाई जालोमा पारिरहेको हुन्छ अनि अन्धकारमय जीवन हामी यापन गरिरहेका हुन्छौँ। तर परमेश्वरले तपाईँ र मलाई सुन्दर जीवन दिनुभएको छ। तर त्यो सुन्दरतालाई हामीले भुलि पठाउँछौँ अनि हामी अन्धकार है, मानिसलाई अनुहार देखाउन लायक पनि गाह्रो परिरहेको जीवन यापन गरिरहेका छौँ। तर हामी क्रिस्चियन अथवा हामी ख्रिस्टमा जीवन यापन गर्ने मानिसहरू चाहिँ ज्योतिका सन्तानहरू हौँ है। अनि ज्योति तपाईँको र मेरो जीवनमा चमक आउनुपर्छ, परमेश्वरको वचनले त्यो भन्छ। हालेलुया। अनि आज हामी सुन्दर मानिस परमेश्वरले निर्माण गरेको ज्योतिका सन्तानहरू हौँ भने हामीले अन्धकारमय जीवन यापन गर्न हुँदैन है। सुन्दर कुरा चाहिँ हामी दुःखमा वा निराशामा वा कुनै पनि हानि, कुनै पनि नोक्सानी भए तापनि परमेश्वरमा भएर, परमेश्वरमा रहेर तपाईँ र मैले जीवनयापन गर्नुपर्छ। तर धन्यवाद दिने हृदयले अन्धकारमा पनि आशाको ज्योति देख्न सक्छ। हालेलुया। तपाईँ र म परिवारमा अथवा समस्यामा छौँ भने तपाईँ र मैले परमेश्वरलाई हृदयले धन्यवाद दिएर आशाको कुराहरू देख्न सक्नुपर्छ अथवा ज्योतिको कुराहरू देख्न सक्नुपर्छ। निराशामा भएर तपाईँ खुसी रहन सक्नुहुन्न। आज हाम्रो जीवनयापन गर्दै गर्दाखेरि धन्यवादी हृदयले परमप्रभुलाई आशाको कुराहरू देख्नको लागि, हालेलुया, ज्योतिको कुराहरू देख्नको लागि तपाईँ र मैले चाहिँ परमेश्वरसँग प्रार्थना गर्नुपर्छ है। आज मानिसहरू संसारमा हेर्ने भने हरेक परिस्थितिको मानिसहरू छन् है, तर उनीहरूको जियाई र तपाईँ र मेरो जियाईमा फरक छ, किनभने तपाईँ र मैले ख्रिस्ट येशूलाई पाएका छौँ। हालेलुया। अनि येशू ख्रिस्ट चाहिँ यस्तो ज्योति हुनुहुन्छ जसले चाहिँ तपाईँ र मलाई पनि त्यो ज्योतिमा लाँदै हुनुहुन्छ।
है। अनि त्यो उदाइरहेको ज्योति तपाईँ र म हिजो क्रिसमसमा नाचिरहेका थियौँ होइन, चम्किलो तारा होइन, विभिन्न वर्णन गरिएको छ भजनमा। तर तपाईँ र म त्यसरी नै चम्किनुपर्छ प्रियहरू। हालेलुया। किनभने परमेश्वरले तपाईँ र मलाई त्यो चम्किलो ज्योतिका सन्तान भएको चाहनुहुन्छ। अनि धन्यवादी हृदयले सधैँ आशा देख्छ, किनभने उसले परमेश्वरको विश्वासयोग्यता सम्झन्छ। आमीन। किनभने आयुब 1:12 तपाईँ र मलाई उदाहरणमा मजाले भनेको छ, आयुबले सबै कुराहरू गुमाउँदै गर्दाखेरि पनि परमेश्वरको नाममा धन्यवाद दिए। हालेलुया। सबै कुरा गुमाउँदै गर्दाखेरि पनि परमेश्वरको नाउँमा चाहिँ धन्यवाद दिए। आयुब 1:21 अध्यायमा तपाईँ र मैले यो कुराहरू पाउँछौँ। हालेलुया। है, आज हामी मानिसले पाउँदा मात्रै परमेश्वरलाई धन्यवाद भनिरहेका हुन्छौँ होइन? तर जब तपाईँ र मैले नपाउँदाखेरि पनि, तपाईँ र मैले गुमाउँदै गर्दाखेरि पनि धन्यवाद भन्नुपर्छ है। आज हिजो अस्ति मैले थ्याङ्क्सगिभिङको दिन भन्दै थिएँ दाउद राजाको बारेमा। तपाईँ र मैले हेर्छौँ भने दाउदले चाहिँ आफ्नो पुत्रलाई गुमाउँदै गर्दाखेरि है, आफ्नो पुत्रलाई गुमाउँदै गर्दाखेरि भजन सङ्ग्रह 1:9 गएर तपाईँ र मैले पढ्छौँ भने, हे परमप्रभु मेरो पुरा हृदयले तपाईँको प्रशंसा गर्नेछु। हालेलुया। उसले आफ्नो पुत्रलाई गुमाइरहेको छ, आफ्नो पुत्रको मृत्युको शोकमा छ दाउद राजा होइन? तर पनि उसले के भन्दैछ, हे परमप्रभु मेरो हृदयले तपाईँको प्रशंसा गर्छु। कति शक्तिशाली कुरा छ है। अनि तपाईँको आश्चर्य कर्महरूको म वर्णन गर्छु। दाउद परमेश्वरसित अत्यन्तै समर्पित व्यक्ति थिए। हालेलुया। तपाईँको र मेरो जीवन पनि परमेश्वरले चाहनु भएको चाहिँ समर्पित हृदय लिएर परमप्रभुमा अर्पित हुन हो है। उहाँको हृदय परमेश्वरको आराधनामा झुकेको थियो। दाउदको हृदय चाहिँ परमेश्वरको आराधनामा झुकेको थियो। आज तपाईँ र मैले आराधना गर्दै गर्दा परमेश्वरको हृदयमा तपाईँ र म झुक्दैछौँ। हालेलुया। तपाईँ र म परमेश्वरको आराधनामा झुक्नुपर्छ प्रियहरू, किनभने परमेश्वरको आराधना गर्ने मानिस सधैँ सुखी हुन्छ है। तपाईँ र मैले आराधना गर्दै गर्दाखेरि तपाईँ र म सुखी रहन सक्नुपर्छ। अनि दाउद राजा पनि परमेश्वरको आराधनामा झुक्ने मानिसहरू थिए, भजन र उहाँको स्तुति र आराधना गर्ने मानिस थिए। हालेलुया। अनि परमेश्वरको कृतज्ञतामा अभिव्यक्ति भएका मानिस थिए, परमेश्वरको कृतज्ञतामा अभिव्यक्त भएका मानिस थिए। अनि आज तपाईँ र म पनि परमेश्वरको कृपामा, उहाँको कृतज्ञतामा, उहाँको अनुग्रहमा अभिव्यक्त हुन जरुरी छ। हालेलुया। अनि प्रभुले दिनुभएको अथवा लिनुभएको प्रभुको नाउँमा तपाईँ र मैले धन्यवाद दिनुपर्छ। हालेलुया। प्रभुले जे दिनुभयो नि तपाईँ र मलाई यो जीवन दिनुभयो। आमेन है। अनि तपाईँ र मैले परमेश्वरबाट लिएको कुरामा पनि तपाईँ र मैले धन्यवाद दिनुपर्छ। यो जीवनले तपाईँ र मैले सक्दो हृदय खोलेर परमेश्वरको प्रशंसा गर्छौँ भने नै त्यो नै तपाईँले पाएको अनन्त जीवन हो। हालेलुया। जब हामी अनन्तताको प्रशंसा गर्छौँ, हाम्रो राजा येशू ख्रीष्ट होइन, उहाँको प्रशंसा गर्छौँ, उहाँको आराधना गर्दै गर्दाखेरि तपाईँ र म धन्यवादी हुन्छौँ। तपाईँको र मेरो मुखले परमप्रभुको प्रशंसा गर्दै गर्दाखेरि हामी कृतज्ञता भएर उहाँलाई है उच्च स्थान तपाईँ र मैले दिन्छौँ भने त्यो नै धन्यवादी हो। हालेलुया। आज त्यो मानिस सुखी रहन्छ अनि परमेश्वरको वचनले पनि तपाईँ र मलाई सुखी रहन सिकाएको छ।